नमस्कार। काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग कुराकानी पनि गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी केही पृथक कुराकानी गर्नेछौँ। विशेष गरी धुलो धुवाँ कसरी बढिरहेको छ, धेरैले आरोप प्रत्यारोप पनि गर्ने गर्छन् सञ्चार माध्यममा पनि। अनि महानगरपालिका क्षेत्रभित्र धुलोको प्रमुख कारण मेलम्ची आयोजना हो भनेर भन्नेहरू पनि प्रशस्त छन्। तर के हो, मेलम्चीको खानेपानी केही समयपछि पक्कै पनि हामीले पाउनेछौँ, पिउनेछौँ। त्यसका लागि अहिले विकास निर्माणका काम भइरहेको छ, पाइप बिछ्याउने काम भइरहेको छ। त्यसले पनि धुलो अलिकति बढेको महसुस गर्न सकिन्छ, यसलाई नकार्न सकिन्न। यस विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ मेलम्ची खानेपानी आयोजना कार्यान्वयन निर्देशनालयका आयोजना निर्देशक तिरेश प्रसाद खत्री। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
काठमाडौँ महानगरपालिका क्षेत्रभित्र पाइप बिछ्याउने काम गरिरहनु भएको छ। आम महानगरवासीको एउटा आशा, महानगरपालिकाभित्र मेलम्चीको पानी आउँछ र पानी मजाले पिउन पाइन्छ। कहिलेसम्म आइपुग्ला अनुमान?
अब मेलम्चीको पानी जुन मेलम्ची सब प्रोजेक्ट 1 ले हेर्छ, उसको कार्यक्षेत्र टनेल बनाउने, हेडवर्क्स बनाउने र पानी चाहिँ सुन्दर जलसम्म मेलम्ची खोलाबाट प्रस्थान्तरण गर्ने जुन उसको जिम्मेवारी छ, त्यसको क्रममा जुन काम भइरहेको थियो त्यही क्रममा निर्माण व्यवसायी इटालियन सिएमसीको उसको आन्तरिक कारणले गर्दा निर्माण नगरिकन बिचमै 4-5 महिना अगाडि छोडेर गयो। त्यसले अहिले तुरुन्तै चाहिँ अलि अन्यलको स्थिति देखिन्छ तत्कालको अवस्थामा। तर मैले बुझेसम्म 1-2 दिनमा अब कसरी अगाडि बढ्ने निर्णय हुँदैछ र त्यो निर्णय भइसकेपछि कामले गति लिनेछ र काम सुरु भइसकेको मलाई लाग्छ 6-7 महिनाभित्र पानी आउँछ।
काम सुरुवात भएको 6-7 महिनाभित्र हामीले
पानी चाहिँ सुन्दर जलसम्म झर्ने मैले चाहिँ अपेक्षा राखेको छु।
सुन्दर जलसम्म आउँछ। सुन्दर जलबाट घर घरमा पुर्याउने जिम्मेवारी, पाइप बिछ्याउने काम यहाँहरूले गरिरहेको छ।
यहाँ हो।
कति काम सम्पन्न भयो?
अहिले यस्तो छ, हाम्रो एसियाली विकास ब्याङ्कको सहयोगमा भएको हो, ऋण सहयोगमा। अब त्यसमध्ये जुन पहिला ऋण सहयोग अन्तर्गत सञ्चालित कन्ट्र्याक्ट प्याकेजहरू थियो, निर्माण व्यवसायहरूसँग सम्झौता भएको थियो, त्यो लगभग सिद्धिसकेको छ, सिद्धिएको छ, पुराना कन्ट्र्याक्टहरू सिद्धिसकेको छ र नयाँ कन्ट्र्याक्ट एउटा काम भइरहेको छ। त्यो विशेष त कलङ्की एरिया, स्वयम्भू त्यतातिर चाहिँ काम भइरहेछ, कालीमाटी बल्खु एरियामा भइरहेको छ। अन्य काम चाहिँ हाम्रो पुरानो कन्ट्र्याक्ट सिद्धिसकेको छ। अब हाम्रो अलिकति सानोतिनो 2-4 किलोमिटरको काम बाँकी होला, यो पुरानो कन्ट्र्याक्ट हो। र मुख्य सडक खन्नुपर्ने कामहरू चाहिँ अब मुख्य सडकहरूको चाहिँ हामीले खन्नुपर्ने छैन, केवल अहिले देखिएको चाहिँ अहिलेको चाहिँ 200 चान्चुन मिटर हो पुतली सडक चोकदेखि शङ्करदेव क्याम्पस जाने मोडसम्मको, त्यसमा पनि अब 100 मिटर हाराहारी मात्रै खन्न बाँकी छ। त्यसबाहेक मुख्य सडक खन्नुपर्ने अवस्था छैन, सकिसक्यो।
सडक खन्ने काम करिब करिब सकिसक्यो।
अब हामी पनि मेलम्चीको पानी आएर त्यो पाइपहरू जति पनि राखिएको छौँ त्यसलाई चाहिँ सेक्सनल खण्ड खण्ड गरेर परीक्षण त गरेका छौँ, तर सिस्टम परीक्षण गर्न बाँकी छ। त्यसैले त्यसको टेस्टिङ कमिसनिङ गर्न चाहिँ बाँकी छ। हामी पनि मेलम्चीको पानी कहिले आउँछ भन्ने प्रतीक्षारत छौँ।
जस्तै पाइपलाइनको कुराकानी गरौँ, यहाँहरूले पाइपलाइन खन्नुहुन्छ, यहाँहरूको पनि होला त्यो विधि प्रक्रिया खण्ड खण्ड कता कता गर्नुपर्ने। यद्यपि काठमाडौँ महानगरवासीहरू अथवा चाहिँ बाहिरबाट आउने काठमाडौँ जब छिर्नुहुन्छ, यहाँहरूले खन्नुभएको पाइप बिछाउनलाई खन्नुभएको बाटोको धुलाम्यले गर्दा अत्यन्त काठमाडौँमा छिर्नै नछिरौँ भन्ने खालको भावना बोकेर जानुहुन्छ। धुलाम्य सहर बनाउने मध्ये दोष महानगरपालिकाले पाए पनि आधा दोष चाहिँ यहाँहरूको जिम्मामा पर्छ नि, होइन?
होइन, त्यो म स्वीकार्छु, तर त्यस्तो स्थिति 2-2.5 वर्ष अगाडि थियो, अहिले स्थिति छैन। किन मैले अघि पनि निवेदन गरेँ, हामीले सम्पूर्ण कामहरू पाइपलाइन बिछ्याउने कामहरू लगभग सिद्धिसकेको छ। अब 95% भन्दा बढी नै सिद्धिसकेको छ। 2-2.5 वर्ष अगाडिसम्म 40वटा ठाउँमा दैनिक 1200-1500 कामदारहरू कार्यरत हुन्थे, विभिन्न ठाउँमा गर्थ्यो, एकदम म्यासिभली काम भइरहेको थियो। त्यो स्थितिमा चाहिँ हो, तर अहिलेको स्थितिमा चाहिँ हो भन्न त भन्छ मेलम्चीले खनेर जहाँ जसले खनिदिए पनि बाटोहरू जसले जहाँ खनिदिए पनि मेलम्चीले खन्यो बनाइदिएन, यसले उ गर्यो भन्ने त छ। तर त्यो चाहिँ अहिले चाहिँ त्यस्तो स्थिति चाहिँ छैन।
अहिले हामी कुराकानी गरिरहँदाखेरि आजका दिनसम्म आइपुग्दा काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका कुन कुन बाटोहरू चाहिँ अहिले खन्ने क्रम छ अथवा चाहिँ खन्ने योजनामा छ?
मैले अघि पनि भने अहिले चाहिँ हामीले खन्ने मुख्य सडकमा चाहिँ पुतली सडकको चोक, त्यो रामशाह पथ भन्छ जुन, त्यो पुतली सडक, त्यो अनामनगरबाट पुतली सडकको जुन जङ्क्सन छ त्यो चोकदेखि शङ्करदेवसम्मको मात्रै हो।
हजुर हजुर, शङ्करदेवसम्म
त्यसबाहेकको मुख्य सडकहरू चाहिँ खनेको छैन।
मेलम्चीको दायित्वमा छैन अथवा चाहिँ अहिले खन्ने क्रम छैन।
होइन, खनेको छ। त्यसबाहेक एउटा चाहिँ मैले भने नयाँ कन्ट्र्याक्टको सोल्टी मोडदेखि कलङ्कीसम्म छ, त्यो खनिसकेको छ। त्यो चाहिँ अहिले अस्थायी तौरले चाहिँ रिन स्टेटमेन्ट पुनर्स्थापन गरेको छौँ इमल्सन राखेर। त्यस्तै कालीमाटी चोकदेखि बल्खुसम्म काम हुँदैछ। कालीमाटीदेखि टङ्केश्वरसम्म त भइसकेको छ, खालि कालीमाटीदेखि बल्खु र पुतली सडकदेखि त्यो मात्रै मुख्य सडकमा खनेको छ।
अहिले यहाँ आफै पनि हिँड्नुभयो भने चाहे घन्टाघरको छेउको बाटो होस् अथवा अन्य क्षेत्रमा पनि केही ठाउँहरूमा खानेपानी आयोजना भनेर बोर्ड राखेको छ, तर बाटो खनिरहेको देखिन्छ नि, बेलुका बेलुका बाटो खनेको देखिन्छ, धुलो उडिरहेको देखिन्छ,
घन्टाघरतिर मुख्य सडकमा त छैन होला,
तर खनिएको पाइएको छ।
होइन
भनेपछि त्यो यहाँहरूले खनेको होइन।
होइन, अथवा घन्टाघरमा होइन, अथवा घन्टाघर मुख्य सडकमा होइन, अब बागबजारतिर कुनै फुटपाथतिर भयो हुनसक्छ, तर मुख्य सडकमा चाहिँ
भनेपछि मुख्य सडकमा खन्ने काम अहिले मेलम्चीले गरेको छैन,
छ भनौँ एक दुई ठाउँ, त्यही दुई ठाउँ मात्रै छ।
दुई ठाउँ बाहेक अन्य त छैन। भनेपछि अहिलेको धुलो धुवाँ, धुलोको विशेष गरी सडकको धुलो मेलम्चीले करिब करिब सम्पन्न गरेपछि बाटो खन्ने काम भन्न बुझ्नु पर्यो।
हामीले चाहिँ खनिएका सडकहरू चाहिँ हामीले र सडक विभागले पनि समन्वय गरेर कुनै चाहिँ सडक विभाग मार्फत र कुनै चाहिँ हामीले पनि कालोपत्र गरेर पुनर्स्थापन गरेका छौँ।
तर कतिपय बाटो मेलम्चीको अहिले नाम चाहिँ मेलम्चीको जोडिएको भएर मैले मेलम्ची मेलम्ची भनेर यहाँलाई पाइप बिछ्याउने काम हुन्छ, खनिन्छ, अनि केही दिन अलपत्र पारेर छोड्ने क्रमले गर्दा पनि धुलो बढी भएको तत्काल हामीले कालोपत्रे अथवा चाहिँ त्यसलाई केही गर्न सक्ने अवस्था थियो होला नि, किन नगरे होला?
अब तत्कालै चाहिँ गर्न सकिँदैन, जस्तो आजै खन्यौँ आजै पनि गर्न सकिँदैन, किनकि त्यसका प्राविधिक कारणहरू एउटा चाहिँ त्यो कम्प्याक्सन पनि राम्रो भएको हुँदैन र अब त्यो त्यहीँ माटो ल्याएर अथवा नयाँ माटो राखेर पनि त्यसको मोइस्चर कन्टेन्ट अलि हाई हुन्छ, त्यसलाई पनि अलिकति ड्राइनेस चाहियो, टेम्परेचर पनि मेन्टेन गर्नु पऱ्यो। त्यसैले फेरि एउटा कुरो अब 10 मिटर 20 मिटर खन्यो, 20 मिटर मात्रै कालो पत्रे ल्याउन चाहिँ अब त्यो भनौँ न एसफाल्ट ल्याउन त्यो कन्ट्र्याक्टरलाई पनि त्यो अलिकति इकोनोमिकल हुँदैन। त्यसैले 100-200 मिटर उ गरेपछि अथवा 400-500 मिटर गरेपछि त्यो हिसाबले चाहिँ कालो पत्रे गर्ने पुनर्स्थापना सहजताको लागि भनौँ।
सहजताका लागि। हिजो अस्तिको कुरा पनि हेर्ने भने, केही समय अगाडि हेर्ने भने मेलम्चीको पानी खन्ने पाइप ल्याउन गाड्नको लागि जति पाइप प्रयोग गरियो त्यसकै कारण धुलो बढी काठमाडौँमा देखियो। अनि यहाँहरूलाई आरोप पनि लाग्ने गर्थ्यो मेलम्चीले सम्बन्धित सरकार निकाय अथवा महानगरपालिकासँग कहाँ सडक खन्दैछु भन्ने कुरा समन्वय हुँदैन थियो, सडक विभागले पनि समन्वय गर्न चाहँदैन थियो, के भन्नुहुन्छ?
समन्वय हुँदै नभएको होइन, नगरपालिकासँग अथवा सडक विभागसँग समन्वय तर अपेक्षाकृत नभएको हुनसक्छ, किन समन्वय चाहिँ हामीले विभिन्न स्तरमा बैठकहरू पनि गर्छौँ। त्यसको अलावा चाहिँ हामीले चाहिँ नियमित रूपमा कहाँ कहाँ काम गर्दैछौँ यो महिना यो हप्ता भनेर हामी मासिक रूपमा चाहिँ हाम्रो सेड्युल चाहिँ महानगरपालिकालाई पनि पठाउँछौँ, सडक विभागलाई पनि पठाउँछौँ र महानगरपालिकाको जुन फोकल पर्सन छ योसँग सम्बन्धित हाम्रो फोकल पर्सन पनि हामीले तोकेका छौँ, उहाँहरूबिच कुराकानी हुन्छ। हामीले नियमित रूपमा यो यो काम यहाँ गर्दैछौँ भनेर त पठाउँछौँ, तर यहाँले भने जस्तो समन्वय चाहिँ अपेक्षाकृत हुन सकेको छैन। कतिपय ठाउँमा अहिले के देखिएको छ भने आयोजना कार्यान्वयन निर्देशनालयले 2-2.5 वर्ष अगाडि बिछ्याएका पाइपहरू, परीक्षण गरिसकेका पाइपहरूमा पनि अहिले वडा कार्यालय मार्फत अथवा विभिन्न निकाय मार्फत सडक कार्यालयले चाहिँ विशेष त यो ढल हाल्ने क्रममा चाहिँ धेरै नै क्षत विक्षत पुर्याएको छन्, विशेष त बानेश्वर एरियातिर। र लगभग त्यहाँ केही महिना अगाडिको, एक महिना अगाडिको तथ्याङ्कले लगभग 25 किलोमिटर पाइपलाइन चाहिँ क्षति भएको छ। लगभग 10-12 करोडको चाहिँ हामीले डाटा निकालेको छौँ, विभिन्न निकायहरूमा पनि त्यो प्रस्तुत पनि गरेको थियौँ। त्यो चाहिँ समन्वयकै अभावले हो। अब कतिपय समन्वय पनि अभाव हो।
ढल खन्ने सडक विभागदेखि अन्यले
अब निर्माण व्यवसायले पनि अलिकति चाहिँ ल यहाँ पाइप चाहिँ हाम्रो मान्छे हुँदा हुँदै पनि कतिपयलाई नेग्लिजेन्स पनि, अब अपरेटर के त्यो एक्साभेटर चलाउने ऊहरूले पनि त्यो नेग्लिजेन्सले पनि भएको छ। अब उहाँहरूको नेग्लिजेन्स भन्दा पनि समन्वयको चाहिँ मैले भने हुँदै नभएको होइन, तर तर अपेक्षाकृत नै हुन सकेको
अब चक्रपथ क्षेत्रभित्र कुराकानी गरौँ। रिङ रोडको दुई ठाउँ बाहेक मेलम्चीले पाइपकै लागि भनेर बाटो खन्ने अवस्था छैन।
छैन।
अब मेलम्चीको पानी सुन्दरी जल आइसके पछाडि जब यहाँले वितरण प्रक्रियाको लागि परीक्षण गर्नुहुन्छ, त्यस पश्चात काठमाडौँका सडक मेलम्चीले खन्नुपर्ने अवस्था छ कि छैन?
रियल टाइम टेस्टिङ जस्तो पानी हुँदै त्यो परीक्षण गर्न पाएको, खन्दै परीक्षण गर्नै पाएको भए सजिलो हुन्थ्यो, सहज हुन्थ्यो सबैलाई होइन। तर अब अहिले चाहिँ कतिपय मैले भने 3-4 वर्षदेखि हामी पाइप बिछ्याइरहेका छौँ। 3-4 वर्ष अगाडि बिछिएका पाइपहरू कुनै ठिक छन्, कुनै चाहिँ विभिन्न मैले अघि पनि भने तेस्रो पक्षबाट चाहिँ बिगारिएका पनि छन्। जान अन्जानमा चाहिँ पाइपहरू बिगारिएका छन्। कतिपय नोटिसमा आयो, उहाँले हामीलाई खबर गर्नुभयो भने हामीले मर्मत पनि गरिदिएका छौँ, तर कतिपय चाहिँ मर्मत नगरेका पनि अहिले देखिएका छन्। त्यसैले अब ती स्थानहरूमा पाइप परीक्षण गर्ने क्रममा मेलम्चीको पानी आइसकेपछि परीक्षण गर्ने क्रममा चाहिँ काहीँ चाहिँ त्यसलाई सुधार गर्नलाई, मर्मत गर्नुलाई चाहिँ फेरि पनि खन्नुपर्ने स्थिति आउन सक्छ।
जहाँ जहाँ पानी लिकेजहरू भए त्यस्ता ठाउँ मात्रै, नत्र पर्दैन। अब काठमाडौँको बाटो सर्लक्क पिच गऱ्यो भने मेलम्चीलाई दोष देखाएर खन्ने ठाउँ छैन, त्यस्तो अवस्था नआउला।
पिच होइन, मेलम्चीलाई खन्नु पर्ने हो। मैले भने नि अघि पनि, काहीँ चाहिँ मर्मत गर्नु पर्यो, काहीँ चाहिँ केही चाहिँ कमी कमजोरी त्रुटि भएर त्यो पानी लिक भयो अथवा परीक्षण सफल भएन भने त्यस्ता कुनै पोइन्टहरू, कुनै कुनै पोइन्टहरूमा चाहिँ खन्नुपर्ने अवस्था आउन सक्छ।
भनेपछि अब हामीले काठमाडौँमा धुलो उड्यो, कतै बाटो खनियो, काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको कुराकानी गरिरहँदाखेरि भने मेलम्चीलाई दोष दिने ठाउँ रहेन यहाँको भनाइअनुसार।
दोष भनौँ न, अब जति पहिला वेटेज थियो, जति भार थियो हामीहरूलाई, त्यो भार चाहिँ अब चाहिँ छैन। त्यो भनौँ न केही प्रतिशत होला। धुवाँ धुलोको कारणले, अब गाडीको भेहिकुलर एमिसनको कारणले होइन, उसले हामीले गर्ने चाहिँ माइक्रोन 2.5 माइक्रोनभन्दा बढी अथवा 10 माइक्रोन बराबरका हुन् हामीले भनौँ जुन धुलो कणहरू हुन्छ त्यो चाहिँ हामीले मात्र होइन, त्यसको प्रतिशत चाहिँ अबको तुलनामा चाहिँ पहिलेको तुलनामा अब चाहिँ धेरै कम हुन्छ।
धुलो कणहरू अहिलेसम्म जे जति भए पाइपलाइन बिछ्याउने कारणले भए बिछ्याइसक्यो। अब पानी परीक्षण गइसके पछाडिको अवस्थामा जहाँ जहाँ लिकेजहरू हुन्छ त्यहाँ मात्रै खनिन्छ, अन्यत्र अब मेलम्चीले बाटो खन्दैन भनेर आम नागरिकले बुझ्नु पर्यो।
खन्दैन, मेलम्चीले खन्दैन। अब खनिएका ठाउँहरूमा एउटा हो, तर मैले अघि पनि भने केही पुराना कन्ट्र्याक्टरहरूको हकमा त्यो हो, नयाँ सम्झौता भएको त्यो कालीमाटीतिर केही खन्ने काम भइरहेका छन्, तर अब भित्रभित्र गल्ली छ, मुख्य सडकहरू छैन।
कालीमाटी सोल्टीमोड
सोल्टी मोडतिर अथवा कालीमाटी एरिया, त्यो कलङ्की एरियातिर।
मुख्य सडकमै
र त्यसबाहेक अब अहिले तत्काल नभए पनि जस्तो पानी पोखरी, महाराजगञ्ज, स्वयम्भू एरियातिर चाहिँ यो मुख्य पाइपलाइन चाहिँ राखिसकेका छौँ, तर वितरण पाइपलाइन चाहिँ स्रोतको अभावले, आर्थिक स्रोतको अभावले हामीले गर्न सकेका छैनौँ। अब त्यो आयो भने अहिले तत्काल नभए पनि फेरि त्यो क्षेत्रहरूमा चाहिँ पाइपलाइन राख्दाखेरि फेरि खन्नुपर्ने हुनसक्छ। तर हामीले अहिले चाहिँ ती स्थानहरूमा हुन सक्यो भने चाहिँ ओपन ट्रेन्च होइन कि हरिजेन्टल डाइरेक्सनल ड्रिलिङ भनेर ट्रेन्चलेस एक्सकाभेसन त्यो प्रविधि चाहिँ राख्ने कोसिसमा छ।
नयाँ प्रविधि प्रयोग गरेर भए पनि सुरक्षित सडकलाई सुरक्षित गर्ने योजना चाहिँ यहाँहरूको छ।
मुनि मुनि खनेर पाइपलाइन सडकलाई सुरक्षित र सर्वसाधारणलाई पनि धुवाँ धुलोबाट चाहिँ भर्सक चाहिँ कम चाहिँ तकलिफ होस् भनेर त्यो चाहिँ
भनेपछि अब मुख्य पाइपलाइनको काम सकियो, वितरणका अथवा सहायक पाइपलाइन चाहिँ यहाँहरूले गाड्न बाँकी नै छ महाराजगञ्जदेखि।
बाँकी छ। अनि महाराजगञ्जतिर पानीपोखरी एरिया, टङ्गाल, विशालनगर र एउटा त्यो एरिया, एउटा चाहिँ स्वयम्भू, कलङ्की त्यो क्षेत्र।
ती बाहेक सबैतिर मेलम्चीले पाइप बिछ्याउने काम सम्पन्न गरिसक्यो।
लगभग 1000 किलोमिटरभन्दा बढी नै बिछ्याइसकेका छौँ हामीले वितरण पाइपलाइन, र मुख्य पाइपलाइन पनि 74 किलोमिटर ठुलो पाइप साइजको बिछ्याइसकेका छौँ।
भनेपछि 90% भन्दा माथि नै
90भन्दा पनि अहिले पुरानो सम्झौताको 95% भन्दा बढी नै भइसकेको छ। तर त्यो हुँदाहुँदै पनि रिङ रोडभित्रकै पनि एक तिहाई भाग चाहिँ बाँकी छ। मैले अघि पनि भने एक तिहाई, 2/3 चाहिँ हामीले कम्प्लिट गऱ्यौँ, तर एक तिहाई 1/3 पार्ट चाहिँ रिङ रोडभित्रकै पनि स्रोतको अभावले चाहिँ त्यहाँ गर्न सकिएको छ।
त्यो सकेपछि पाइप बिछ्याउने र घर घरमा पाइप जोड्ने काम सम्पन्न मेलम्चीको हुन्छ।
तर ती भागहरूमा पनि मेलम्चीको पानी आइसकेपछि पुरानै जुन नेटवर्क छ केयुकेएलको, त्यसबाट पानी भने वितरण हुन्छ, तर नयाँ पाइपलाइन नभए पनि पुरानो पाइपलाइनबाट पानी आउँछ।
भनेपछि अब अहिले मेलम्चीले नयाँ पाइप जहाँ जहाँ विस्तार गरिसकेको छ होइन, त्यो पाइपबाट पानी आउँछ यदि मेलम्ची आइहालेको खण्डमा 6 महिनापछि, अहिले हामीले सङ्केत पनि गऱ्यौँ, सम्झौता भएर काम भएको 6 महिनाभित्र मेलम्चीको पानी अपेक्षा गरौँ सुन्दरजल आउँछ, सुन्दरजलबाट बल्ल तपाईँ हाम्रो घरमा आउँछ, आशा गरौँ जतिसुकै चाँडो आओस्।
उहाँले अपेक्षा गरे, उहाँले
भनेपछि पुरानो पाइपलाइनबाट पानी घरमा पुग्छ वा यहाँहरूले अहिले वितरण गरौँ नयाँ पाइपबाट?
हामीले बिछाएका पाइपहरू सफा गर्नुपर्ने हुन्छ र डिसइन्फेक्सन पनि गर्नुपर्ने हुन्छ र सुरुमै मेलम्चीको पानी आउनासाथ हामी चाहिँ पुरानै सञ्जालबाट चाहिँ पानी वितरण गर्छौँ। साथसाथै एकातिर पुरानै सञ्जालबाट पानी वितरण गर्छौँ भने ती पाइपहरू पनि सफा गर्ने, टेस्टिङ गर्ने, परीक्षण गर्ने क्रम पनि जारी रहन्छ र बिस्तारै बिस्तारै एरिया वाइज छोड्दै जान्छु। तर त्यो
नयाँ पाइपलाइनमा त्यसलाई सफा गर्ने क्रम र पानी वितरण गर्ने क्रम चाहिँ यहाँहरूले
त्यसैले त्यो चाहिँ 7-8 महिना अन्तिम भनौँ 7-8 महिनासम्म लाग्नेछ। सुरुमा चाहिँ 15-20 दिनमै कुनै एरियामा 15-20 दिनमै नयाँ पाइपलाइनबाट आउन सक्छ भने अन्तिम कुनै एरिया चाहिँ 7-8 महिनापछि मात्र पनि आउन सक्छ। तर त्यो भन्दै पनि मैले भन्न खोजेको पुरानो पाइपलाइन यदि छ भने मेलम्चीको पानी चाहिँ आउँछ।
अहिलेको अवस्था हेर्ने हो, अहिले त झन् गर्मी सिजन बढ्दै गरेको छ, पानीको अभाव हुने मौसम पनि हो, समय पनि हो। काठमाडौँवासीहरू काकाकुल भएको लामो समय भइसक्यो, जमिन मुनिको पानी पनि करिब करिब सिद्धिन लागिसक्यो भन्ने विज्ञहरूले भन्नुहुन्छ। मेलम्ची करिब करिब हाम्रो अहिलेको तर्क गर्दाखेरि 8-9 महिनाभित्र आउने सम्भावना देखियो। त्यस बेलापछि महानगरवासीले पानी प्रशस्त खान पाउँछन्,
प्रशस्त भन्दा मतलब यो जुन प्रथम चरणको 17 करोड लिटर मेलम्चीबाट आउँछ त्यसले चाहिँ अहिलेको हिसाबले हामीले औसतमा दैनिक 4 घन्टा चाहिँ पानी दिन सकिन्छ। औसतमा भन्दा मतलब एक दिन बिराएर होला 8 घन्टा आउन सक्छ अथवा 2 दिन बिरायो भने 12 घन्टा आउन सक्छ। औसतमा चाहिँ 4 घन्टा आउन सक्छ। र याङ्री र लार्के आएपछि चाहिँ प्रशस्त 24 घन्टै 7 दिन चाहिँ आउन सक्छ। कि अहिले प्रथम चरणमा 17 करोड मात्रै हो र याङ्री र लार्केबाट 17 करोड ल्याएपछि 51 करोड लिटर प्रतिदिन जुन पानी आउँछ त्यसले चाहिँ पानी प्रशस्त पुग्छ।
पुग्छ। अब अलिकति फेरि यो समन्वयकै कुराकानी गरौँ। केयुकेएल, मेलम्ची खानेपानी आयोजना, महानगरपालिका त्रिपक्षीय सहकार्य अथवा चाहिँ यो खन्ने बनाउने काममा समन्वय नहुँदाखेरि विगतमा जनताले कष्ट बेहोर्नु पर्यो, समस्या भोग्नु पर्यो, आफ्नै बाटोबाट हिँड्नुभयो सरकारी निकाय भन्ने कुरा सही हो या बाहिर आएका कुरा हल्ला मात्रै हुन्?
होइन, त्यो त सही नै हो, मैले पनि भने सही नै हो। समन्वय चाहिँ अपेक्षाकृत चाहिँ हुन सकेको छैन। यो खालि मेलम्चीको हकको मात्र होइन, त्यो त देशकै उ छ। मलाई देश राष्ट्रको किन जाउँ र हाम्रो जुन स्कोप छ, हाम्रो जुन जिम्मेवारी छ त्यसमा चाहिँ समन्वय चाहिँ सडक विभाग, काठमाडौँ महानगरपालिका र अन्तर्गतका वडा कार्यालयहरूबिच समन्वय चाहिँ त्यति हुन सकेको छैन। मैले भने हामीले बिछ्याएका पाइपहरू कतिपय फेरि ढल राख्ने क्रममा उ भएका छन्, टुटाइ।
विगतको अवस्था हेर्ने भने मेलम्चीले बाटो खनेको अवस्था पाइयो, पाइप बिछाउनलाई मेलम्चीले खनेको बाटोको कारण काठमाडौँ महानगरपालिकाका मेयरले दोष जति सबै खानु परेको अवस्था हो। आम नागरिकले त्यो बुझेको छैन, होइन?
त्यो
महानगरपालिकाले बाटो खन्यो, धुलामी बनायो, पिच गरेन भन्ने कुरा चाहिँ आइरह्यो।
विगतसम्म त्यो स्थिति थियो केही समय अगाडि।
अब त विकास क्रम छ, बाटो धेरै बनिसकेका छन्, अब केही समयपछि त धुलोमुक्त नै हुन्छ। महानगरपालिका ब्रुमर पनि किनिसकेको अवस्था छ। यहाँको अनुभवमा भनिदिनुहोस् न, सरकारी कार्यालयबीच विकास निर्माणका कामहरू गर्दाखेरि हाम्रो मात्रै होइन, धेरै अन्य निकायको पनि यो समन्वय हुँदैन, किन होला? यो आफ्नो आफ्नो अनुभवले है यहाँले भन्नु मिल्छ भने।
यो होइन, काम गर्दाखेरि मात्रै समन्वय गर्ने कुरो भएन, प्लानिङ गर्दाखेरि इन्टिग्रेटेड प्लानिङमा जानु पऱ्यो, होइन, कोअर्डिनेटेड इन्टिग्रेटेड प्लानिङमा जानु पऱ्यो। काम गर्नुभन्दा अगाडि नै त्यो कार्यक्रमहरू बनाउँदाखेरि सब अब मेरो कार्यक्रम एउटा छ, मैले पनि मेरो लक्ष्य हासिल गर्नु पऱ्यो, होइन, मेरो कार्य सम्पादनमा लक्ष्य हासिल गरेन भने असर पर्ने भयो। त्यसैले त्यो कार्यक्रम बनाउँदाखेरि अथवा प्लानिङ गर्दाखेरि नै इन्टिग्रेटेड रूपमा गरेर राम्रो। त्यसको लागि एउटा निकाय चाहिँ कोअर्डिनेटेड निकाय, एउटा एपेक्स बढी हुनुपर्थ्यो। अब त्यो महानगरपालिकाले पनि लिन सक्थ्यो होला अथवा प्राधिकरणले पनि उ गर्ने, एउटा प्राधिकरण गठन भएको कारण पनि त्यो हो जस्तो लाग्छ। पहिला त जस्तो खानेपानी, सडक सबैको एउटै इन्टिग्रेटेड रूपमा हेरोस् त्यसले, अनि त्यसपछि कोअर्डिनेसन गर्न विभिन्न स्तरमा विभिन्न लेभलमा कोअर्डिनेसन गर्नु पनि सजिलो हुन्छ भन्ने हो। त्यसैले इम्प्लिमेन्टेसन स्टेजमा मात्र होइन कि प्लानिङ स्टेजदेखि नै कोअर्डिनेसन रूपमा आउनु पऱ्यो।
योजना बनाउँदा होस् अथवा बनेका योजना कार्यान्वयन गर्ने सम्म आइपुग्दा सरकारी निकायहरूले समन्वय नगर्दा आम नागरिकले दुःख पाउनु पर्यो, त्यो हामीले स्वीकार गर्नुपर्छ।
त्यो त हो निश्चय नै।
अब अन्तमा भनिदिनुहोस्, पाइप बिछ्याउने कामका करिब करिब 95% सिद्धिसकेको छ। यहाँहरूलाई आजका दिनसम्म आइपुग्दा समस्या कहाँ कहाँ भए? समस्या किन तोकिएको समयमा अथवा चाहिँ हामीले काम गर्न सकेनौँ?
समस्या त अब तोकिएको समयमा काम गर्न नसकिने अथवा हामीलाई परेका समस्या चुनौतीको मुख्य समस्या त काठमाडौँभित्र अन्डरग्राउन्ड युटिलिटीहरू कहाँ के छन्, त्यसको म्यापिङ, त्यसको भनौँ न नक्साङ्कन कुनै हुनै छैन। किनकि जस्तो कहाँ हाई भोल्टेज लाइन छ, विद्युतको लाइन छ, त्यो जमिन मुनि कहाँ यो केबिकेलको ढल छ, कहाँ खानेपानीको लाइन छ, कहाँ त्यो केबल छ एनटिसीको भन्ने कुरो इभन उहाँहरूलाई पनि भएन, उहाँहरूले पनि कुनै त्यो डकुमेन्टेड छैन, कुनै नक्साङ्कनै छैन। कसैलाई थाहा छ भने, पुरानो मान्छेलाई थाहा छ भने छ, अब रिटायर छैन।
पुरानो मान्छे रिटायर भइसकेको छन् भने छैन,
त्यसैले त्यसले गर्दाखेरि अब निर्माण कार्य गर्दै जाँदा फर्चुनेटली त्यस्तो एक्सिडेन्ट हुनु पाएन। हाई भोल्टेजमा त्यो हानिदियो भने पनि एक्सिडेन्ट हुन सक्छ, त्यस्तो हुन पाएन। उहाँलाई बोलाउँथ्यौँ तर उहाँलाई पनि कतिपय ठाउँमा थाहा हुँदैन थियो। त्यसैले गर्दा अब त्यो जति बिग्रियो त्यो फेरि मर्मत गर्दै जानु छैन।
अभिलेखीकरणै छैन।
त्यसैले त्यो मुख्य समस्या त त्यही हो। त्यसपछिको यहाँले अघिदेखि बारम्बार कुरा उठाउनु समन्वय, अन्तर्निकाय समन्वयको पनि कमी चाहिँ हो। तिनीहरूले गर्दाखेरि एकातिर सर्वसाधारणले चाहिँ समयमा सेवा सुविधा उपलब्ध नपाउनु र अर्कोतिर चाहिँ उहाँले तकलिफ भोग्नु, दुईटै कारण।
महानगरवासीहरू अथवा आम नागरिकहरूले दुःख भोग्नुको प्रमुख कारण सरकारी निकायबीचको समन्वय अभाव नै हो।
नहुनु पनि भयो।
अबका दिनमा त्यो समन्वय गरेर अगाडि बढ्यो भने पक्कै पनि हामी सुखी नेपाली समृद्ध नेपाल भने जस्तो त्यो धारमा पुग्न सकौँला।
अनि समय त तर मैले भनेको छु समन्वय अपेक्षाकृत नभएको मात्रै हो। समन्वय त अब भएकै छ, नभए त काठमाडौँ उपत्यकामा 1000-1200 किलोमिटर पाइपलाइन जमिन मुनि राख्नु पनि सकिँदैन थियो होला। तर अपेक्षाकृत चाहिँ जुन लेभलमा हुनुपर्थ्यो अथवा जुन त्यो चाहिँ भएन। प्लानिङ स्टेजदेखि नै हुनुपर्थ्यो, सबैलाई ऊ हुन्थ्यो, सबले आफ्नो कार्यक्रम।
प्लानिङ अनुसार गएको भए सायद यो अवस्था पनि आउँदैन थियो। हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ मेलम्ची खानेपानी आयोजना कार्यान्वयन निर्देशनालयले पाइप बिछ्याउने काम करिब करिब सम्पन्न भइसकेको छ। मेलम्चीले खानेपानीको पाइप बिछ्याउँदा जति पनि सडक खनिए, धुलाम्य सडकमा हामी हिँड्यौँ, दुःख आम नागरिकले पाएको सन्दर्भ पनि कोट्याउने प्रयास गऱ्यौँ। अब त्यो दिन आउने छैन, करिब करिब सम्पन्न भइसकेका छन् सडक खन्ने काम, यो हामीले यहाँलाई जानकारी गरायौँ। पक्कै पनि हामी हिजो महानगरपालिकाले जुन नारा लिएर हिँडेको थियो, सुन्दर काठमाडौँ बनाउने अभियान, धुलोमुक्त काठमाडौँ बनाउने अभियान, पक्कै पनि अबको केही समयमै त्यो लक्ष्य हासिल हुन्छ नै। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छु। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।